नमस्कार मित्रहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस भिडियोलाई लाइक सेयर गर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ यस च्यानलमा भने, यो भिडियो भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा नोटिफिकेसनमा तपाईलाई जानकारी पाउनुहुनेछ। नोटिफिकेसन मार्फत तपाईमा जानकारी आउनेछ कुन पदमा कहाँ र कति खुलेको छ विज्ञापन भनेर। ल जाउँ त साथीहरू, अब विज्ञापनतर्फ। लोकसेवा आयोग धनकुटा कार्यालयबाट कति खुलेको छ त हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ। आप्रबाट न्यायमा एकजना अनि प्रशासन सामान्य प्रशासनमा एकजना गरी जम्मा दुईजना खुलेको छ भने खुल्लाबाट न्यायबाट एकजना र प्रशासनबाट एकजना। अनि त्यसपछि महिलामा न्यायबाट सरकारी वकिल एकजना, अनि त्यसपछि आदिवासी जनजातिमा प्रशासन सेवाको लागि एकजना भने पिछडिएको क्षेत्रबाट एकजना, लेखाबाट एकजना गरेर माग गरेको छ। त्यसैगरी लोकसेवा आयोग इलाम कार्यालयको लागि हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू। आप्रबाट न्यायमा दुईजना, सामान्य प्रशासनमा दुईजना गरी जम्मा चारजना मागेको छ भने खुल्लाबाट न्यायमा दुईजना अनि न्याय सरकारी वकिलबाट एकजना भने सामान्य प्रशासनबाट तिनजना अनि लेखाबाट एकजना गरी जम्मा सातजना मागेको छ भने महिलाबाट न्यायमा एकजना, सामान्य प्रशासनमा एकजना गरी दुईजना मागेको छ। त्यसपछि आदिवासी जनजाति न्यायबाट एकजना, सामान्य प्रशासनबाट एकजना गरी जम्मा दुईजना मागेको छ भने मधेसीबाट सामान्य प्रशासनको लागि एकजना, त्यसै गरी अपाङ्गबाट एकजना, लेखामा चाहिँ है, अपाङ्गबाट चाहिँ लेखामा एकजना। अनि त्यसै गरी लोकसेवा आयोग खोटाङ कार्यालयको लागि हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू। खोटाङ कार्यालयको लागि चाहिँ न्यायबाट दुईजना, सामान्य प्रशासनबाट चारजना, लेखाबाट एकजना गरी सातजना मागेको छ। त्यसै गरी खुल्लामा चाहिँ न्यायबाट चारजना, सामान्य प्रशासनबाट आठजना, लेखाबाट एकजना गरी जम्मा 13 जना मागेको छ खुल्लाबाट भने महिलाबाट न्यायमा एकजना, सामान्य प्रशासनमा दुईजना गरी जम्मा तिनजना मागेको छ भने आदिवासी जनजातिबाट न्यायमा एकजना, प्रशासनमा दुईजना गरी जम्मा तिनजना मागेको छ। त्यसै गरी मधेसीमा प्रशासनबाट मात्र एकजना मागेको छ भने दलितबाट पनि प्रशासनबाट एकजना, तर अपाङ्गबाट न्यायमा एकजना मागेको छ। अनि त्यसपछि लोकसेवा आयोग जलेश्वर कार्यालयको लागि आप्रमा न्याय तिनजना, प्रशासनमा एकजना, त्यसै गरी खुल्लाबाट न्यायको चारजना, सामान्य प्रशासनको चारजना र लेखाबाट दुईजना गरी जम्मा 10 जना मागेको छ। अनि त्यसपछि महिलाबाट न्यायमा दुईजना, सामान्य प्रशासनमा एकजना गरी जम्मा तिनजना मागेको छ भने आदिवासी जनजातिबाट न्यायमा एकजना मात्र मागेको छ। तर मधेसीबाट न्यायमा एकजना र सामान्य प्रशासनमा एकजना गरी जम्मा दुईजना मागेको छन् मधेसीबाट भने दलितबाट सरकारी वकिलको लागि एकजना, सामान्य प्रशासनको लागि एकजना, लेखाको लागि एकजना गरी तिनजना मागेको छ दलितबाट। त्यसपछि हेटौडा कार्यालयमा हेरौँ त। आप्रबाट न्यायमा दुईजना, प्रशासनमा तिनजना गरी जम्मा पाँचजना मागेको छ हेटौडा कार्यालयमा भने खुल्लामा चाहिँ न्यायबाट दुईजना, सरकारी वकिलबाट एकजना र सामान्य प्रशासनबाट सातजना गरी सातजना र लेखाबाट एकजना गरी जम्मा 11 जना मागेको छ खुल्लाबाट हेटौडा कार्यालयको लागि भने महिलाबाट हेटौडा कार्यालयमा महिलाको लागि न्यायमा एकजना, सामान्य प्रशासनमा दुईजना गरी जम्मा तिनजना मागेको छ भने आदिवासी जनजातिको लागि सामान्य प्रशासनमा दुईजना र न्यायबाट एकजना गरी तिनजना मागेको छ र मधेसीबाट न्यायमा एकजना, सामान्य प्रशासनमा एकजना गरी दुईजना मागेको छ हेटौडा कार्यालयमा। त्यसपछि लोकसेवा आयोग काठमाडौँ कार्यालयको लागि हेरौँ त। आप्रबाट न्यायमा तिनजना, सामान्य प्रशासनमा तिनजना र लेखा परीक्षणमा दुईजना गरी आठजना मागेका छन् भने खुल्लाबाट न्यायमा 4 जना, सामान्य प्रशासनमा 5 जना, लेखा परीक्षणमा 2 जना गरी 11 जना मागेको छ। अनि महिलाबाट न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना र लेखा परीक्षणमा 1 जना, महिलाबाट जम्मा 4 जना मागेका छन् भने आदिवासी जनजातिमा न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना गरी जम्मा 2 जना मागेको छ आदिवासी जनजातिको लागि भने मधेसीको लागि सामान्य प्रशासनमा 1 जना, लेखाबाट 1 जना र लेखा परीक्षणमा 1 जना गरी जम्मा 3 जना मागेको छ मधेसीबाट भने दलितबाट सामान्य प्रशासन 1 जना मात्र मागेको छ र पिछडिएको क्षेत्रबाट 1 जना गरी मागेका छन्। त्यसै गरी पोखरा कार्यालयको लागि चाहिँ आप्रबाट न्यायमा 5 जना, सामान्य प्रशासनमा 3 जना र लेखाबाट 1 जना गरी 9 जना मागेको छ र खुल्लाबाट न्यायमा 10 जना, सामान्य प्रशासनमा 5 जना र लेखाबाट 2 जना गरी 17 जना मागेको छ खुल्लाबाट। र महिलाबाट न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना र लेखाबाट 1 जना गरी 4 जना मागेको छन् महिलाबाट भने आदिवासी जनजातिमा न्यायबाट 3 जना, सामान्य प्रशासनमा 2 जना गरी जम्मा 5 जना मागेको छ आदिवासी जनजातिमा भने मधेसीमा न्यायमा 1 जना, प्रशासनमा 2 जना र लेखाबाट 1 जना गरी जम्मा 4 जना मधेसीबाट मागेका छन् भने दलितबाट न्यायबाट मात्र 1 जना र पिछडिएको क्षेत्रबाट पनि न्यायबाट 1 जना गरी मागेका छन्। र बागलुङ कार्यालयको लागि हेरौँ अब आप्रबाट न्यायमा 1 जना, सरकारी वकिलमा 1 जना, सामान्य प्रशासनमा 1 जना र लेखाबाट 1 जना गरी जम्मा 4 जना मागेका छन् भने खुल्लाबाट चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना र लेखाबाट 2 जना गरी जम्मा 5 जना मागेका छन् भने महिलाबाट प्रशासनमा 1 जना मात्र मागेका छन् र आदिवासी जनजातिमा पनि प्रशासनबाट 1 जना तर मधेसीको लागि न्यायबाट 1 जना र सामान्य प्रशासनबाट 1 जना गरी जम्मा 2 जना मागेका छन्। अपाङ्गबाट चाहिँ सामान्य प्रशासनमा मात्र 1 जना मागेका छन् भने बुटवल कार्यालयको लागि हेरौँ त अब आप्रबाट न्यायमा 2 जना र सामान्य प्रशासनमा 2 2 गरी जम्मा 4 जना मागेका छन् भने खुल्लाबाट न्यायमा 4 जना, सरकारी वकिल 2 जना र सामान्य प्रशासन 5 जना र लेखा 1 जना गरी जम्मा 12 जना मागेका छन् खुल्लाबाट भने महिलाबाट न्याय, सरकारी वकिल र सामान्य प्रशासन गरी एक एक जनामा गरी 3 वटा कोटा मागेका छन्। र त्यसपछि आदिवासी जनजातिको लागि न्यायबाट 1 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 1 जना, लेखा 1 जना गरी जम्मा 4 जना मागेका छन् भने मधेसीबाट सामान्य प्रशासन 1 जना, दलितबाट न्यायको 1 जना र सामान्य प्रशासन एक एक गरी जम्मा 2 जना मागेका छन्। र दाङ कार्यालयको लागि आप्रबाट न्याय 4 जना, प्रशासन 4 जना, लेखा 1 जना गरी जम्मा 9 जना मागेका छन् भने खुल्लाबाट चाहिँ न्यायमा 3 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 7 जना, लेखा 1 जना गरी जम्मा 12 जना खुल्लाबाट मागेका छन् दाङ कार्यालयमा भने महिला दाङ कार्यालयको लागि महिला जम्मा 2 जना, न्यायबाट 2 जना र सामान्य प्रशासनबाट 2 जना गरी जम्मा 4 जना महिला मागेछन् दाङ कार्यालयमा भने आदिवासी जनजातिको लागि न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना गरी जम्मा 3 जना मागेका छन्। तर मधेसीमा सामान्य प्रशासन 2 जना मात्र मागेका छन्। र दलितबाट भने न्यायबाट 1 जना र सामान्य प्रशासनबाट 1 जना गरी जम्मा 2 जना मागेका छन्। भने लोकसेवा आयोग सुर्खेत कार्यालयको लागि आप्रबाट न्यायमा 1 जना, सामान्य प्रशासनमा 3 जना र लेखाबाट 1 जना गरी जम्मा 5 जना मागेका छन् भने खुल्लाबाट जम्मा 12 जना मागेका छन्। खुल्लाबाट न्यायमा 2 जना, सामान्य प्रशासनमा 6 जना र लेखामा 4 जना गरी जम्मा 12 जना मागेका छन्। र महिलामा भने सामान्य प्रशासन र लेखामा एक एक गरी जम्मा 2 जना मागेका छन्। आदिवासी जनजातिमा प्रशासनबाट 1 जना, र मधेसीबाट न्यायमा एकजना र सामान्य प्रशासनमा एकजना गरी जम्मा दुईजना मागेका छन् भने दलितबाट न्यायमा एकजना र सामान्य प्रशासन एक गरी जम्मा दुई मागेका छन् भने पिछडिएको क्षेत्रको लागि एकजना लेखाबाट मात्र मागेका छन्। त्यसैगरी लोकसेवा आयोग जुम्ला कार्यालयमा आप्रबाट न्यायमा दुईजना, सामान्य प्रशासनबाट दुईजना र लेखाबाट एकजना गरी जम्मा पाँचजना मागेका छन् भने खुल्लाबाट न्यायबाट दुईजना र सामान्य प्रशासनबाट तिनजना र लेखाबाट तिनजना गरी आठजना मागेका छन् भने महिला कोटामा प्रशासनबाट एकजना र लेखाबाट एकजना गरी जम्मा दुईजना मागेका छन् भने आदिवासी जनजातिमा न्यायबाट एकजना, सामान्य प्रशासनबाट एकजना र लेखाबाट एकजना गरी जम्मा तिनजना मागेका छन् भने मधेसीबाट न्यायबाट एकजना, सरकारी वकिल एकजना, सामान्य प्रशासन एकजना, लेखा एकजना गरी चारजना मागेका छन्। तर अपाङ्गमा न्यायबाट एकजना मात्र मागेका छन् भने दिपायल कार्यालय लोकसेवा आयोग दिपायल लोकसेवा आयोग दिपायल कार्यालयबाट चाहिँ आप्रबाट प्रशासनमा दुईजना मात्र मागेका छन् भने खुल्लाबाट न्याय सरकारी वकिल एकजना र सामान्य प्रशासन चारजना मागेका छन् भने महिलाबाट एकजना सामान्य प्रशासनको लागि, आदिवासी जनजातिमा सामान्य प्रशासनको लागि एकजना र मधेसीको लागि सामान्य प्रशासनबाट एकजना मात्र मागेका छन्। लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट चाहिँ आप्रबाट न्यायबाट दुईजना, सामान्य प्रशासनबाट चारजना र लेखाबाट एकजना गरी जम्मा सातजना मागेका छन् भने खुल्लाबाट न्यायबाट तिनजना, सामान्य प्रशासनमा छजना र लेखाबाट दुईजना गरी जम्मा 11जना मागेका छन् भने महिलाको लागि न्यायबाट एकजना, सामान्य प्रशासनमा एकजना र लेखाबाट एकजना गरी जम्मा तिनजना मागेका छन् भने आदिवासी जनजाति न्यायबाट एकजना, सामान्य प्रशासनबाट एकजना गरी जम्मा दुईजना मागेका छन्। मधेसीबाट सामान्य प्रशासन एकजना र लेखाबाट एकजना गरी जम्मा दुईजना मागेका छन् र दलितबाट न्यायबाट एकजना र अपाङ्गबाट प्रशासनको लागि एकजना मागेका छन् भने यति विज्ञापन हो। मैले लास्टमा जम्मा कति छ भनेर सर्टकट पनि देखाउनु छु, त्यो पनि हेर्नुहोला। परीक्षाको किसिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भने परीक्षा मिति पछि प्रकाशित गरिनेछ। यसको वेबसाइटमा हेर्नुहोला, लोकसेवा आयोगको वेबसाइटको सूचनामा हेर्नुहोला, परीक्षा मिति पछि प्रकाशित गरिनेछ। म यसमै भिडियोमै पनि देखाउनेछु कहिले परीक्षा हुन्छ भनेर, त्यो पनि देखाउनेछु। र परीक्षा केन्द्र विज्ञापनसँग सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भने दरखास्त दस्तुर 300 लाग्नेछ, प्रत्येक विज्ञापनको 300 र समावेशीतर्फ थप 150 लाग्नेछ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणालीमा फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुरी गर्ने चेकबक्समा टिक लगाउने, त्यसपछि देखिने राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई, एनआइसिएससी आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा ब्याङ्क भाउचरमध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सकिनेछ। ब्याङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि। ब्याङ्क भाउचर भुक्तानी गर्न दिएको चेकबक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त ब्याङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भाउचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएकाले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ। उल्लेखित ब्याङ्कहरूका नेपालभरिका सबै शाखाहरूबाट नगद बुझाउन सकिनेछ। अब अनलाइनबाट चाहिँ कनेक्ट आइपिएसबाट पनि तिर्न सकिनेछ। जसको कनेक्ट आइपिएस एकाउन्ट छ उसले तिर्न सक्नु, अनलाइनबाट पनि तिर्न सक्नुहुनेछ कनेक्ट आइपिएसबाट।
जसको कनेक्ट आइपिएस एकाउन्ट छ उहाँले तिर्न सक्नुहुनेछ। त्यसैले कनेक्ट आइपिएस एकाउन्ट खोल्नुहोला र आफ्नो ब्याङ्क लिङ्कमा भेरिफाई गर्नुहोला। अनि त्यसपछि अपलोड गर्नुपर्ने कागजातहरू: उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसायी अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने सम्पूर्ण कागजातहरू PDF फर्मेटमा अपलोड गर्नुपर्छ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडिको भाग स्क्यान गरी जेपिजी, तर जेपिजी फर्ममा चाहिँ नागरिकताको चाहिँ जेपिजी फर्ममा अपलोड गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चैत 15 गतेसम्म मात्र छ। चैत 15 गतेसम्म मात्र दिन सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरी 22 गतेसम्म, चैत 22 गतेसम्म दिन सक्नुहुन्छ। उम्मेदवारको उमेरको हद भनेको दरखास्त दिने अन्तिम मिति जस्तो कि चैत 15 गतेसम्म 18 वर्ष उमेर पुरा भए 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएको उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। महिला र अपाङ्गलाई 40 वर्ष भने पुरुषलाई 35 वर्ष ननागेको हुनुपर्यो। 35 वर्ष पुगेको भए पनि नागेको चाहिँ हुनु भएन। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रममा अन्तर्वार्ता हुने मिति। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण। सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालय। आवश्यक न्यूनतम योग्यता। आवश्यक न्यूनतम योग्यता के के छ त भन्दाखेरि न्याय सेवा, न्याय र सरकारी वकिल समूह तथा प्रशासन सेवा, सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने लेखा समूहको लागि गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ भने ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जेपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। खुला तथा समावेशी परीक्षाको लागि सूचना, यो तपाईहरूले पढ्न सक्नुहुन्छ स्क्रिनसट गरेर। त्यसै गरी अब म यसको यो सबै विज्ञापनको सर्टकट फर्म देखाउन चाहन्छु, त्यो हेर्नुहोला। ल यहाँ हेर्नुहोस्, यसको सर्टकट मैले बनाएर ल्याएको छु, जसले गर्दा तपाईहरूलाई हेर्न सजिलो हुन्छ। यहाँ हेर्नुहोस्, यसको स्क्रिनसट गरेर राख्नुहोला। जस्तो कि स्थान धनकुटामा खुल्लाबाट 2 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना। अनि त्यसपछि इलाम खुल्लाबाट 7 जना, म एकदम सर्टकटमा भनिदिन्छु है त, खुल्लाको मात्र भन्छु। इलामबाट 7 जना, खोटाङमा 13 जना, जलेश्वरमा 10 जना, हेटौडाबाट 11 जना, काठमाडौँबाट 11 जना, पोखराबाट 17 जना, बागलुङबाट 5 जना, बुटवलबाट 12 जना, दाङबाट 12 जना, सुर्खेतबाट 12 जना, जुम्लाबाट 12 जना र दिपालबाट 5 जना र महेन्द्रनगरबाट 11 जना। अनि साथीहरू त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, पाठ्यक्रम चाहिँ पहिलाकै पाठ्यक्रम हो है। जस्तै यहाँ दिएको छ, लोकसेवा आयोग कमल पोखरी काठमाडौँले सूचना जारी गरेको छ। आयोगबाट मिति 2078 11 25मा प्रकाशित राजपत्र अनङ्गी द्वितीय श्रेणी खरिदार असोसरको विज्ञापनको द्रष्ट खण्डमा बुँदा टमा पाठ्यक्रम पछि प्रकाशन गरिनेछ भनी भुलवश उल्लेख हुन गएकोमा उक्त पदहरूको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा परिमार्जित पाठ्यक्रम आयोगको वेबसाइटमा यसपूर्व प्रकाशन भइसकेको हुनाले सोही पाठ्यक्रम अनुसार नै परीक्षा कार्यक्रम सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यो सूचना पनि जारी गरेको छ।
साथीहरू, यस भिडियो मन परे कृपया लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब त गर्नै पर्छ र त्यसैले त थाहा हुन्छ, सूचनाहरू आउँछ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।